मलाई सजिलो भयो नि त।
सबै बाँझै छ।
मैले सजिलो, मैले के भन्नु?
दाइ, तपाईँ अलिकति यता बस्नु हुन्छ कि है त?
भएन नि उहाँ सरलाई।
सर, एकैछिन यसो हामी यसो तपाईँलाई फोटो खिच्न आएको। हजुर, लाइनमा बस्नु।
मतपेटिका त खै।
मतपेटिका।
दाइ, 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 प्रेम सर।
वटा वटा
अझै, अझै।
उहाँलाई
अझै, अझै, पेन ले, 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 अझै, अझै, अझै।
ए तेरी।
अझै।
अझै, अझैले छेक्यो।
एकछिन, एकछिन।
ओहो,
मतपेटिका कस्तो ठाउँमा राखेको छ?
यो त फेरि यो त अर्को एउटा बाँकी छ।
एउटा पनि बाँकी छ।
बाकस कता पर्यो?
पुलिस त, पुलिस त।
एकछिन यता बसिदिनु।
हुन्छ, अलमलै खोल। ए सर, एकैछिन है सर। प्रेम सर, प्रेम सर। ल, धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
अब ल है सर, अब भयो।
आफ्नो लाइन खला।
एकछिन पत्रिका लिनु पर्यो।
पत्रिका छु, के छ, के छ?
थाहा मज्यू, उहाँ प्रेम दाइको।
नुया मज्यू थ्याला त। थाहा छ।
नमस्ते।
यो त बच्चाहरू लिएर आउनु भएको त छैन नि?
यो यहाँ छवटा मतदान केन्द्र छ, होइन? कति छ मत?
मत 6000 चानचुन छ।
6000 चानचुन छ। ए, यो भक्तपुर नगरपालिका वडा नम्बर 6।
वडा नम्बर 6।
ए।
साबिक 5 नम्बर र 9 नम्बर वडाको संयुक्त केन्द्र हो।
ए, ए।
एकदम शान्त मतदान भइराखेको छ। यहाँ सबैजना अहिले नै एकदम मतदाताहरू उत्साहित हुनुहुन्छ। र यही क्रममा यदि मतदान हुने हो भने तोकिएको समयमा झन्डै अपेक्षित 80% मत खस्ने चाहिँ अपेक्षा गरिएको छ।
अनुमान छ। ए, ए। पहिला कति खस्थ्यो नि?
पहिला सधैँ एकै नास रहेको छैन, कहिले 72% र कहिले त्योभन्दा बढी पनि मत खसेको छ।
ए, हस्।
6000 चखे। च।
मिरा जहिले रिसाउने, मिरा जहिले रिसाउने, मिरा।
छवटा छ नि, कता तपाईँको
म जान्दै जान्दैन नि त्यस्तो पखाइ।
वाइफाई कहाँबाट फेरि वाइफाई कहाँबाट फेरि भने हो हजुर तपाईँले भनेपछि त खतम भयो नि यार।
कलेजको वाइफाई त हुनुपर्ने।
पहिलाको चुनावमा त यहीँ
पहिला अलिकति तपाईँको यहाँ त्यत्रो ऊ छैटौँ त नि त सर, अहिले छोटो छ नि सर। बाहिर दिन्छ नि कोही हजुरको साथी होइन न? ओहो त्यो त त्यसरी त हाल्नु हुँदैन थियो नि त। बरु उहाँको अपाङ्गको बाबु त्यो पनि एकछिन राखिदिनु भरे उहाँको हाम्रो भाइबाट लिनु है ल। लेखेर ल्याउनु पर्छ। ए क भनेको बुवाको हजुरको क हो? ख भनेको अलिक पर। है सर, अब प्लिज।
रासोपाको उम्मेदवार सुलभ खरेल र उनको सचिवालय गए राति के साह्रो डराएको हो? के साह्रो डराएको हो? अहिले डराएर देश विकास हुन्छ? नडराइकन आनन्दले पो बस्नुपर्छ। हामी जस्तै नि त। वल।
हजुर, मोबाइल यहाँ सर्भिस दिइरहेको छ।
लाइभ।
न चाहिँ खाऊ।
सुगु लगा छैन होला। ए।
प्रेम सर, अब आज बिहान 7 बजेदेखि मतदान प्रक्रिया सुरु भयो, यहाँले पनि मतदान गर्नुभयो होइन, कस्तो देखिन्छ यसपालिको मतदान?
अब जनतासँग सोध्ने हो यो मतदान।
जनतासँग सोध्ने हो यो मतदान भनेको। अब जनताको मत अधिकार साना ताजा जनादेश लिनको लागि यो निर्वाचन भएको हो।
हजुर।
अब देशैभरि स्वच्छ, निष्पक्ष, धाँधलीरहित निर्वाचन हुनु जरुरी छ र यसमा कर्मचारी, सुरक्षाकर्मी, मतदाता र अनि पत्रकार र पर्यवेक्षकहरू सबैको सहयोग चाहिन्छ र त्यही सहयोग अनुसारै अब बिहान 7 देखि साँझ 5 बजेसम्म लाइन बसेकालाई मत खसाल्न दिने बन्दोबस्त छ।
हजुर।
देशैभरि यही बन्दोबस्तका साथ हुनेछ। अब जनताको मनमनमा कुन चिन्हमा छाप लगाउने भन्ने कुरो भइसकेको छ। अब जनतालाई स्वतन्त्र, निष्पक्ष ढङ्गले छाप हाल्न दिने, यसमा सबैले सहयोग गर्ने हो।
हजुर।
यही म शुभकामना दिन्छु।
तर निर्वाचन आएपछि अब होइन आफ्नो मताधिकार प्रयोग गर्छन्, सही ठाउँमा प्रयोग गर्यो भनेदेखि मात्रै देश बन्छ भन्ने पनि छ। अब आचार संहिताको कुरा नि छ होइन। यो बेला चाहिँ अब एकजना उम्मेदवारको हिसाबमा नेपाल मजदुर किसान पार्टीको तर्फबाट थप के छ भन्नुपर्ने कुरा?
आचार संहिता सबैले पालना गर्नुपर्छ, गराउनुपर्छ, नगर्नेलाई कारवाही पनि हुनुपर्छ। अब आचार संहिता पालना नगर्नेहरू भोलि संसदमा गएर देश र देशको कानुन र संविधानलाई पनि पालना गर्दैन, देश र जनतालाई दुःख हुन्छ। यो विषय सबै सचेत हुनुपर्छ र नेपाली जनतालाई स्वतन्त्र, निष्पक्ष र धाँधलीरहित ढङ्गले मतदान गराउन दिनुपर्छ।
हजुर
हस्, धन्यवाद।
हजुर। सबभन्दा पहिला तपाईँको परिचय दिनु न।
म वडा नम्बर 6 गोपीकृष्ण चामवारी
ए, मतदान गर्नुभयो, कति सजिलो छ यसपालि?
मगर्सै। एकदम सजिलो, आनन्दले,
बिहानदेखि होल छैन होइन?
भुल छैन एकदम।
कति मिनटमा मतदान गर्नुभयो तपाईँले?
मैले त 10 मिनटमै गरेँ।
10 मिनट लाग्यो। भनेपछि अब सुरुमा चाहिँ खोज्नलाई गाह्रो भयो, लाइन पहिचाउन गाह्रो भयो कि के छ?
त्यो त यहाँ बाहिर साथीहरूले चिट लेखिदिनु भयो, त्यसपछि भित्र गएपछि एकदम शान्तिपूर्ण तरिकाले व्यवस्था भइरहेछ।
ए, भनेपछि मतदान गर्नलाई कुनै समस्या छैन?
समस्या त 10 मिनट जति लाग्यो।
समय चाहिँ अलि लाग्यो, 10 मिनट लाग्यो। ए ल, धन्यवाद।
हस्।
10 मिनट हो।
अनि दाइ के छ, तपाईँले पनि मतदान गर्नुभयो?
हजुर, मैले त गरेर आइसकेँ सर।
तपाईँलाई कस्तो लाग्छ नि मतदान?
एकदम सजिलो छ। जाने बित्तिकै ख्वारक्कै त्यहाँ नाम लेखेर लगेँ मैले चिटमा, अनि त्यहाँ जाँदाखेरि यसो चिन्ह लगाइदिनु भयो, एकैचोटि सकाएँ मैले त आरामले, केही छैन समस्या,
ए ए समस्या केही छैन।
केही छैन।
ए ल, अनि मत के को लागि हाल्नुभयो त तपाईँले?
मत अब यो मत के को लागि भन्दाखेरि अब देशको लागि राम्रो काम गर्ने, जनताको लागि राम्रो काम गर्ने, शिक्षा र स्वास्थ्यको निःशुल्क उ गर्ने, राम्रो व्यवस्था गर्ने हाम्रो उसलाई हाल्यो,
ल धन्यवाद।
देशको लागि राम्रो काम गर्नेलाई हाल्यो।
ए ल धन्यवाद। ए
नमस्ते, मेरो नाम सुरेन्द्र प्रसाद दुवाल, 6 वडा कार्यालय, भक्तपुर नगरपालिका।
ए अनि मतदान गरिसक्नु भएको छ,
मतदान गरेर आइसकेँ।
कस्तो लागेको छ यसपालिको मतदान?
अहिलेसम्मको यहाँको मतदान केन्द्रको वातावरण ठिकै छ, राम्रोसँग व्यवस्थित रूपमा चलिरहेको छ।
ए त्यसपछि अब सुरुमा यसो हेर्दाखेरि होइन, बिहानै मतदान गरेर दिनभरि आराम गर्न त मान्छेहरू मन पराउँछन् होइन, त्यो भएर अहिले बिहानदेखि हुल छ। विशेष गरेर अब मतदानको क्रममा कस्तो समस्या छ, के छ, त्यो केही कुराहरू छ?
अहिलेसम्मको यहाँको अब समस्याहरू हेर्दाखेरि अहिलेसम्म खासै समस्याहरू देखिएको छैन। अलिकति यहाँ अब मतदाताहरूको गुनासो अनि यो बाहिर चाहिँ मतदाताहरूको एउटा गुनासो के छ, पहिलो चुनावमा चाहिँ भोट खसालिसकेको तर मतपत्रमा नामै नभएको भन्ने गुनासोहरू पनि यो पहिलाको परिचय पत्र लिएर
ए मतदाता परिचय पत्र भएको पहिला मतदान गरिसकेको अहिले चाहिँ
पहिला मतदाता परिचय पत्र पनि छ, पहिला मतदान पनि गरिसकेकाहरूको पनि नाम भोट लिस्टमा चाहिँ नाम नभएको पनि यहाँ फेला पर्यो।
ए कति छिटफुटमा हो कि धेरैजना छ?
अहिलेसम्म त अब 2-3 जना निस्किसक्यो अहिलेसम्ममा नै। अब दिनभरमा कति निस्किन्छ हेर्न बाँकी छ।
ए त्यो भोटमा भएको नाम नामावलीमा नभए पनि मेन नामावलीमा हुन्छ नि त्यो होइन?
अब त्यो त भित्र गएर अब हामीलाई भित्र पठाउँदैन, त्यो अब यो अब खोज्दै गर्नुपर्छ।
ए गुनासो गर्नुभयो?
गुनासो अब गर्न बाँकी छ। अब भर्खर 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 3 जनाको आयो फेला पऱ्यो।
ए 3 जनाको एउटै बुथमा। ए मतदाता परिचयपत्र भएको, पहिला मतदान गरेको, तर अहिले चाहिँ मतदाता नामावलीमा नाम नभएको।
त्यही सम्म चाहिँ अब छैन।
ए ल, यो समस्या देखियो।
त्यसको लागि के कस्तो समस्या देखियो।
ए ल, त्यसबाहेक अरू के छ?
अब त्यसबाहेक अहिलेसम्म त अब मतदाताहरूको एउटा के छ भने अहिले बिहान चाहिँ अब धेरै जसो चाहिँ खाना खाएर चाहिँ मतदान गर्न आउने, दिनभरि आनन्दले मतदान गर्ने भन्ने सोच छ धेरै जसो मतदाताहरूको।
ए खानासाना खाइसकेर?
खाना खाइसकेपछि।
ए ल हस्।
हुन्छ, हस्, धन्यवाद।
ख्वप कलेजको प्राङ्गणमा भक्तपुर नगरपालिका वडा नम्बर 6 को मतदान केन्द्र रहेको छ। 6वटा मतदान केन्द्र छ। 6000 भन्दा बढी मतदाता छन् यहाँ। मतदान कार्य बिहान 7 बजेदेखि सुरु भएको छ। सुरक्षाको लागि नेपाली सेना पनि खटिएको छ। तर यहाँ चाहिँ यो मतदाता परिचयपत्र भएको, पहिला मतदान पनि गरेको, तर मतदाता नामावलीमा नाम नभएको मतदाताहरू पनि देखियो भन्दै चाहिँ गुनासो आएको छ। पहिला पनि त्यस्तो आउँथ्यो।
चाहिँ कान्छा बासुका
ए कान्छा बास्कोलाजी, यो भक्तपुर नगरपालिका वडा नम्बर 6 मा बस्नुहुन्छ होइन? मतदान गर्नुभयो कि बाँकी छ?
मतदान गरिसके।
ए कस्तो लागेको छ यसपालिको मतदान?
शान्तिपूर्ण छ, चलिरहेछ राम्रोसँग।
ए त्यसपछि अब अरू मतदान र यो मतदानमा के भिन्नता देख्नु भएको छ नि त?
पहिले अलि हुल हुल देखिन्थ्यो, यसपालि चाहिँ त्यति देखिएको छैन अहिलेसम्म।
अहिले हुन थाल्यो नि त हुल त यहाँ सर र मान्छेहरू त चाप बढ्न थाल्यो नि त होइन? अघि बिहान अलिक कम थियो, अहिले त भयो नि।
बिहान
यही रफ्तारमा मतदान भयो भने त 6000 मतदान गर्न त धेरै समय लाग्दैन होला है? यही रफ्तारमा मतदान भयो भनेदेखि यहाँ त 6000 छ नि।
यही रफ्तारमा भयो भनेदेखि चाँडै सिद्धिन्छ।
धेरैको मतदान पनि हुन्छ।
हुन्छ।
अब यो ख्वप कलेजको प्राङ्गणमा मतदान कार्य भएको छ होइन?
हजुर,
खुल्ला ठाउँ छ, सहिलो छ होइन?
खुला ठाउँ छ तापनि मतदाताहरू राम्रोसँग लाइन मिलाएर आइरहेका छन्।
ए अब विशेष गरेर यसपालिको मतदान के को लागि त?
यसपालिको मतदान हुन त प्रतिनिधि सभाको लागि हो। त्यसको साथसाथै अहिले भइरहेको अन्यललाई चिर्नको लागि पनि हो।
अब तपाईँले के को लागि मतदान गर्नुभयो त्यो पनि यसो।
मैले चाहिँ देशमा सुशासन कायम होस्, भ्रष्टाचार नहोस्, नीति निर्माणमा राम्रोसँग काम गरोस् माननीयहरूले। अब माननीयहरूले नीति निर्माण, सन्धि सम्झौताहरूको विषयमा छलफल गर्नुभन्दा बाहिर आफ्नो आफ्नो क्षेत्रमा विकासका कुराहरू, आफ्नो अधिकारभन्दा बाहिरका कुराहरू नगरोस्, व्यवहारमा अब नदेखाओस् भन्न चाहन्छु।
अहिले त जनताले त अब आफ्नो ठाउँमा घाँस कपासका लागि होइन, यो बिजुली धारा, बाटो लगायतका विकासको कुरा गरेर चाहिँ मतदान गर्ने रहेछन्। तर वास्तवमा यो चाहिँ यो नीति निर्माण गर्ने, प्रतिनिधि छनौट गर्ने माध्यम हो नि होइन?
त्यो संसद नीति निर्माण गर्ने हो, सन्धि सम्झौता विषयमा छलफल गर्ने ठाउँ हो। देशको परिस्थितिलाई राम्रोसँग सम्हाल्न सकिने अथवा सार्वभौमसत्ता सुरक्षाको लागि काम गर्ने ठाउँ हो। अब स्थानीय विकासको क्रियाकलाप गर्ने भन्ने कुरा स्थानीय इकाइहरू छन्, जस्तै नगरपालिका, गाउँपालिका,
पालिकाहरू छ, गाउँपालिका, हजुर।
प्रदेश भयो, तिनीहरूले गर्ने हो। त्यो खास गरेर स्थानीय विकास त स्थानीय पालिकाहरूले गर्ने हो।
हजुर। त्यसो भए त अब देश निर्माण गर्न आफ्नो क्षेत्रबाट सांसद छनौट गर्ने निर्वाचन हो होइन?
हजुर
त्यसको लागि मतदान गर्नुभयो।
हजुर,
अब त्यसै गरी मतदाताहरूलाई के भन्न चाहनुहुन्छ?
मतदाताहरूलाई पनि त्यही हाम्रो प्रतिनिधिले संसदमा गएर देशको नीति निर्माणमा ध्यान दियोस्, विदेशसँगको सन्धि सम्झौतामा आफ्नो देश तल पर्ने गरेर केही नगरोस्, तल पर्छ कि भनेर सोचेर मात्र गर्नुहोस् भन्ने चाहना राखेर मतदान गर्नुपर्छ भनेर म भन्न चाहन्छु।
ल, यो जानकारीको लागि धन्यवाद।
Thank you.
परिचय।
नमस्कार, म जगन्नाथ सुजखु, भक्तपुर नगरपालिका वडा नम्बर 6 मा बस्छु।
अहिले हामी ख्वप कलेजको प्राङ्गणमा छौँ होइन।
हजुर,
यहाँ धमाधम मतदान कार्य भइरहेको छ। यसपालिको मतदान कस्तो देखिरहनु भएको छ बिहान 7 बजेदेखि?
म सुरुमै मतदान गरेँ मैले आज, र मतदान सहज रूपमा भइरहेको अवस्था छ र सामान्य कुराहरू अलिकति त्यहाँ हामीले पनि सुझावको रूपमा दियौँ।
ए
छाप राख्ने ठाउँमा बेस चाहिँ राख्नुपर्ने त्यो कति ठाउँमा हामीले भन्यौँ, तर सबै ठाउँमा हामीले हेर्न नभ्याएकोले एक दुई ठाउँमा अझ पनि बाँकी रहेको कुरो देखियो, हामीले भनिरहेछौँ।
भनेपछि छाप हाल्ने ठाउँमा चाहिँ समतल भएन।
समर्थन भन्दा पनि टेबल छ, तर टेबलमाथि एउटा चाहिँ कागज हुनुपर्ने, फाइल हुनुपर्ने र चाहिँ नरम कागज हुनुपर्ने, त्यो बेस चाहिँ
ए ए भने राम्रोसँग छाप बस्थ्यो।
राम्रोसँग बस्थ्यो। कडा बेस हुँदाखेरि राम्रोसँग छाप नबसेको अवस्था छ, त्यसैले हामीले सुझावको रूपमा भनिरहेछौँ।
ए अब छाप चोपिएको र छाप लागेको अलि मिलेन भनेदेखि त बदर हुन्छ है।
बर्डर हुन्छ, त्यसैले त्यो काम चाहिँ यो बुथमा बस्ने कर्मचारी साथीहरूले अझ राम्रो गर्नुहुने हामीले विश्वास गरेका छौँ।
ए पहिला पनि त्यस्तो हुन्थ्यो त पहिला।
पहिला त्यस्तो थिएन। तल चाहिँ एउटा फाइल र चाहिँ कागज र चाहिँ कपी थियो। यो अवस्थामा त्यहाँ कति ठाउँमा छुटेको छ, त्यही भएर हामीले सुझावको रूपमा उहाँहरूलाई भनेका छौँ।
यो अब यो हिसाबले व्यवस्थापनमा अलिकति चुकेको देखियो होइन, कमी देखियो।
कमी देखियो, त्यो सामान्य नै हो।
अहिले सुधार भयो कि भएको छैन?
कति ठाउँमा सुधार भइसकेको अवस्था छ। हामीले भोट गरेर आएको साथीहरूसँग सोद्धाखेरि कुनै कुनै ठाउँमा भइसकेको अवस्था छ।
ए अब मतदान भयो, यसपालिको निर्वाचन जेनजी आन्दोलन पछिको होइन, सुशासनका लागि भनियो, तपाईँले चाहिँ मतदान के को लागि गर्नुभयो?
हजुर, मतदान जेनजीले उठाएको आवाज नेपाल मजदुर किसान पार्टीले 2019 सालदेखि नै उठाइराखेको कुरा। भ्रष्टाचार हुनु हुँदैन, शिक्षा स्वास्थ्य निःशुल्क र अनिवार्य हुनुपर्छ हैन, अनि जनतालाई सुशासन दिनुपर्छ भनेर उठाइराखेकै कुरा हो। तर सरकारमा गएका ठुला भनाउँदा पार्टीहरूले खालि भ्रष्टाचार, नातागोता, आफ्नै स्वार्थ र कमाउने हिसाबले मात्र गरेको कारणले गर्दा जेनजीलाई बोल्ने वातावरण चाहिँ तयार उनीहरूले नै गरे हो। यो सरकारमा जानेहरूले जानाजान उनीहरूले बेमानी गरेको कारणले गर्दा जेनजी र चाहिँ नयाँ पुस्तालाई असह्य भयो र त्यो विस्फोटको रूपमा आएको हो।
हजुर, अब त्यसपछिको जनमतले यो निर्वाचनले कस्तो परिणाम दिनुपर्छ त?
निश्चित रूपमा सुशासन हुनुपर्छ, भ्रष्टाचार हुनु हुँदैन, अनि शिक्षा स्वास्थ्य निःशुल्क हुनुपर्छ, देशको सिमाना मिचिँदैछ, ती कुराहरू चाहिँ हामीले फिर्ता पाउनुपर्छ। साथसाथै राष्ट्रघाती देशघाती जुन सन्धि सम्झौताहरू गरे, एमसिसी जस्ता महाकाली सन्धि, एमसिसी जस्ता जुन राष्ट्रघाती देशघाती सन्धि सम्झौता गरे, त्यसलाई यो आउँदो संसदले उल्टाउनुपर्छ भन्ने लाग्छ र उल्टाउनुपर्छ।
ल, त्यसको लागि मतदान गर्नुभयो।
त्यसको लागि मतदान गर्नुपर्छ। हामीले व्यक्ति हेर्ने होइन, आफ्नो नातागोता हेर्ने होइन, सिद्धान्त हेर्नुपर्छ, देश बस्नुपर्छ, जनताको सेवा गर्ने उम्मेदवार जित्नुपर्छ।
ए ल, धन्यवाद यो जानकारी।
धन्यवाद।
यहाँ 10 नम्बर वडामा मतदान केन्द्र 5 छ र मतदाता सङ्ख्या 5084 जना छ।
5084 जना।
हजुर,
हजुर, अब कतिवटा मतदान केन्द्रहरू छन् त यहाँ?
5वटा मतदान केन्द्र छ।
ए हरेकमा करिब करिब सय सय जनाको हिसाबमा होइन, के हजार हजारको?
हरेकमा 1000 जति छ।
ए त्यसको लागि अब आज बिहान 7 बजेदेखि मतदान सुरु भयो होइन, कस्तो माहौल कस्तो देखिन्छ यता?
हजुर, अहिले माहौल ठिकै छ।
ए के जनगुनासोहरू पनि आएछन् कि समस्या छन् कि होइन?
अहिलेसम्म समस्या पनि छैन, आएको छैन, गुनासो पनि अहिलेसम्म आएको छैन।
तपाईँ अब स्थानीय जनप्रतिनिधि वडा अध्यक्ष हुनुहुन्छ, त्यो हिसाबमा वडावासीहरूको अपेक्षा के छ त यसपालिको निर्वाचनमा?
एकदम खुसी लागिरहेको छ। उम्मेदवार राम्रो छ, पार्टी राम्रो छ, त्यसैले सबै जनपक्ष आधारमा नै मत राख्छ भन्ने म विश्वास राख्छु।
मतदानको लागि धमाधम आइरहेछ है। अब 5 बजीसम्म मतदान हुन्छ।
हुन्छ, 5 बजेसम्म समय निर्धारित समयसम्म मतदान सुरु हुन्छ, भइरहन्छ।
5 बजेभित्रमा लाइनमा बस्न आउनु पर्यो होइन?
हजुर।
अब मतदाताहरूमा यो सूचना पुगिसकेको छ छैन के छ त अनि वडा?
अब सूचना त घर घरमा गइराखेको, साथीहरू गइराखेको छ, भइराखेको छ, हुन्छ होला, आउँछ होला।
विगतका निर्वाचनमा कति मत खस्थ्यो यहाँ?
72% मत खसेको छ।
भयो त भने चाहिँ 28% खसेन।
हजुर, खस्यो।
किन त? कति विदेशमा होला, कति बाहिर काममा होला, कोही कर्मचारी होला होइन?
त्यही हो, विदेशमा, हजुर, त्यही हो,
त्यसमध्ये अब मतै नखस्नालेहरू पनि होला नि, उहाँहरूका खबरै नपुगेर पनि हुनसक्छ नि होइन?
त्यो पनि हुनसक्छ। एक दुईजनालाई सयका सयका त सबैले नआउन पनि सकिन्छ, त्यो पनि हुनसक्छ।
अब मतदातालाई के आग्रह गर्नुहुन्छ?
हजुर,
मतदाताहरूलाई जनप्रतिनिधिको हिसाबमा के आग्रह गर्नुहुन्छ?
होइन, सबै मतदाताहरूले सबै नै मतदान गर्नुपर्छ भन्ने अपेक्षा छ।
महिला पुरुष अहिलेसम्म कति गयो है?
अहिलेसम्म नाग्यो होला 100।
100 जना लाग्यो। ए लाइनै 100 भन्दा बढी छ है। बिहान 7 बजीबाट सुरु भयो नि?
हजुर हजुर। म हुँ सिधे छिछि था खथा था म हुँ सिधे।
बिहान 7 बजीबाट सुरु भएको। ए
म हुँ सिधे।
सर, कस्तो व्यवस्था हुँदैछ यता मतदानको?
ठिकै छ।
ए ल, व्यवस्थित रूपमा यहाँ 5वटा बुथ छ एकै ठाउँमा लहरे। अब चाहिँ मत खसालेको यता अलिकति मत खसालेको देखाउनु गाह्रो छ, जुम गर्नुपर्छ। मत पेटीका पनि भित्रभित्र रहेछ है। मत खसालेको भोट हाल्ने।
मत खसालेको मत बाकसै देख्न गाह्रो छ। खै
खाजा खाएको जाऊ जाऊ खाजा खायो जाऊ।
ठ्याक्कै छेकिँदो रहेछ मत खसालेको, मतदान गरेको।
उता पालो देऊ गेटमा, गेटमा मैले खाएँ यो गेटमा। के हो?
यो के हो? पढ्ने आउँदैन।
ख उता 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 ख ख खै आमाको खै ख कल्लो कल्लो
यताबाट निस्किनु ल, यताबाट है।
ख हो के ख?
मत खसालेको त देखाउनु पर्ने, खै देखिँदैन त।
म पनि उतै
लाइन कम भएको ठाउँमा देखिन्छ।
कति हो हजुर?
ख
ख उता महिलाको।
यो हो।
कति हो?
भक्तपुर नगरपालिका वडा नम्बर 10 को मतदान केन्द्रमा धमाधम मतदान कार्य भइरहेछ।
घरको न सर।
स्या स्या चाहिले म।